बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। भौगोलिक विविधताले भरिपूर्ण देश नेपालमा रेशम खेतीको सम्भावना प्रचुर मात्रामा रहेको देखिन्छ। तराई क्षेत्रमा यसको खेतीका लागि करिब 100 देखि 750 मिटर र पहाड 750 मिटरदेखि 1500 मिटरमा अवस्थित भूभागहरूमा उपयुक्त मानिएको छ। रेशम खेतीको लागि चाहिने मिल्दो वातावरण तथा उपयुक्त भूभागहरू हुँदाहुँदै पनि हाम्रो देश नेपालमा यसको खेती र व्यवसाय फस्टाउन सकिरहेको छैन। रेशम खेतीको व्यावसायिक प्रयोजनका लागि स्थापना भएका कल कारखानाहरू समेत बन्द हुने अवस्थामा छन्, जीर्ण अवस्थामा छन्। यसको ज्वलन्त एउटा उदाहरण हो इटहरी उपमहानगरपालिका 9 मा रहेको रेशम प्रशोधन केन्द्र। आजको बाइलाइनमा रेशम प्रशोधन केन्द्रको पछिल्लो अवस्थाको प्रसङ्ग कोट्याउँदैछौँ। वरिपरि घाँसे घाँसले घेरिएको भवन, भवनको मुख्य ढोका पुग्न घुँडासम्म लुगा सर्कनु पर्ने बाध्यता। यो अवस्थाबाट त्यहाँको दुर्दशा सजिलै थाहा पाउन सकिन्छ। यति मात्र होइन, भवनका अँध्यारो कोठा र मेसिनका कुना काप्चामा चमेरा र मुसाले गुण लगाएका छन्। रेशमको उत्पादन, विकास तथा प्रशोधनका लागि विक्रमसम्म 2051मा इटहरी उपमहानगरपालिका 9मा स्थापना भएको रेशम प्रशोधन केन्द्रको अवस्था हो यो। करोडौं रुपैयाँको लगानी गरिएको प्रशोधन केन्द्र र त्यहाँका उपकरणहरू अहिले काम नलाग्ने र प्रयोगविहीन अवस्थामा छन्। चरम लापरवाही र व्यवस्थाको उपज हो यो। हेरौँ यो रिपोर्ट।
इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको रेशम प्रशोधन केन्द्र व्यवस्थापनको लापरवाही र व्यवस्थाको कारण सङ्कटमा परेको छ। करोडौं लगानी रहेको रेशम केन्द्रमा मेसिन र भवनहरू अहिले काम नलाग्ने र प्रयोगविहीन अवस्थामा छन्। केन्द्रको भवनहरूमा ढुसी लागेको छ भने मेसिनमा खिया लागेर जीर्ण बनेका छन्। भवनभित्र रहेका मेसिनहरू खिया लागेर कबाडीमा परिणत भएका छन्। कोठा र मेसिनका कुना काप्चामा चमेरा र मुसाले गुण लगाएका छन्। रेशमको उत्पादन, विकास तथा प्रशोधनका लागि विक्रम सम्वत 2051मा रेशम केन्द्र स्थापना भएको थियो। 2056मा दक्षिण कोरिया सरकारको अनुदान सहयोगमा प्रशोधन केन्द्रको 3वटा कार्यालय भवन निर्माण भएको हो। त्यसबेला 7 करोडभन्दा बढी मूल्य पर्ने reeling machine, boiler machine, cooking machine, reswilling machine, dial machine र एसी मेसिन जडान गरिएको थियो। कोरिया सरकारकै प्राविधिकहरूले रेशम किरा पालन भवन, कार्यालय भवन र धागो काट्ने मेसिन लगायतका भौतिक पूर्वाधारको निर्माण गरेका थिए। प्रशोधन केन्द्रबाट रिलिङ धागो, जागुरी धागो, चर्खा धागो गरी 3 किसिमका धागो उत्पादन गरिन्थ्यो। रिलिङ धागो सबैभन्दा महँगोमा बिक्री हुन्थ्यो। रिलिङ धागो धरान, काठमाडौँ र भारतसम्म निर्यात गरिन्थ्यो। तर अहिले मेसिन बिग्रिएको 4 वर्षभन्दा बढी भइसकेको छ। मर्मत सम्भारको लागि बजेट नभएकाले मर्मत गर्न नसकिएको व्यवस्थापन पक्षको भनाइ छ।
रिलिङ मेसिन चाहिँ अहिले चलेको छैन। अब हल्का केही बिग्रिएको पनि छ अनि यसलाई अब थोरै रकमले बन्छ, त्यो पनि अब सरकारी तौरबाट चाहिँ यसलाई बजेट मर्मतको आएको पनि छैन। र यो चल्नको लागि चाहिँ कोकन उत्पादनको कमी छ अनि कोकन उत्पादनको कमी यो क्षेत्रको कृषकहरूबाट पनि कमी आएको छ। अनि यो देशभरिको कोकन चाहिँ यहीँ प्रशोधन केन्द्र इटहरीमा चाहिँ आउने गरेको थियो पहिले र यो मेसिन चल्दथ्यो। अनि यो कच्चा पदार्थको अभाव, कोकनको अभावले पनि अनि अहिले यो मेसिन चलेको छैन।
रेशम प्रशोधन केन्द्रले किसानहरूलाई समयमा भुक्तानी दिन छोड्यो। त्यसपछि किसानले आफै लगानी गरेर धागो उत्पादन गर्न थाले, जसको कारण केन्द्रलाई कच्चा पदार्थ अभाव भयो। अहिले वर्षमा 4 पटकसम्म किसानले रेशम किरा हुर्काउने गर्छन्। वार्षिक 4 वा 5 पटकसम्म किरा हुर्काएर घरमै धागो उत्पादन गरी बढी रकममा बेच्न थालेपछि केन्द्रलाई कच्चा पदार्थको सङ्कट भयो।
कच्चा पदार्थ नहुँदा कारखाना नै बन्द भयो। कच्चा पदार्थको अभावमा कारखाना बन्द भएपछि मेसिन जति खियाले खाएर कबाडी बनेका छन्। केन्द्रमा वार्षिक 60 टन आलु कोयाबाट रेशम धागो उत्पादन हुने क्षमता रहे पनि कोयाको अभावमा मेसिन सञ्चालनमा कठिनाई उत्पन्न भएको हो। केन्द्रको कमान क्षेत्र अन्तर्गत मोरङ, उदयपुर, इलाम, सङ्खुवासभा र धनकुटामा रेशमको कोया उत्पादक किसानले केन्द्रभन्दा बाहिर लगेर कोया बिक्री गर्न थालेपछि रेशम केन्द्र सङ्कटमा परेको हो। नेपालमा रेशम प्रशोधन केन्द्र चितवन र इटहरीमा मात्र छ।
मात्रै हामी कहाँ चाहिँ धेरैवटा कार्यक्रम हुन्थ्यो पहिला, होइन। अब हामी कहाँ चाहिँ रेशमको चाहिँ कोया उत्पादन, धागो उत्पादन अनि बिरुवा उत्पादन यी कार्यक्रमहरू हो हामीले यहाँ गर्ने। तर कोया उत्पादनको कार्यक्रम चाहिँ यहाँभन्दा पनि धेरै चाहिँ फिल्डमा किसानहरूकोमा चाहिँ हुन्थ्यो। अब अहिले आएर चाहिँ यो धागो उत्पादन त पुरै बन्दै भएको छ, किनभने कोया रेशम किसानले उत्पादन गरेको रेशम कोया चाहिँ प्राइभेट सेक्टरले चाहिँ खरिद गर्ने प्रावधान छ। यो माथिबाटै त्यो व्यवस्था गरिदिएको हुनाले हामी खरिद गर्दैनौँ। अनि हामी कहाँ रेशम कोया उत्पादन कार्यक्रम पनि छैन हामी कहाँ पनि। अनि किसानले के अरे उत्पादन गरेर प्राइभेटले चाहिँ खरिद गर्ने भएको हुनाले हामी कहाँ अहिले धागो उत्पादन छैन।
धादिङ, चितवन, स्याङ्जा, तनहुँ र पोखरा लगायतका स्थानबाट कच्चा पदार्थ कोकना आउने गरेको केन्द्रको रेकर्डमा उल्लेख गरिएको छ। रेलिङ मेसिन बन्द हुँदा इटहरी स्थित रेशम प्रशोधन केन्द्रबाट दाखिला हुने राजस्वमा पनि गिरावट आएको छ।
रेशम प्रशोधन केन्द्रले किसानहरूलाई समयमा भुक्तानी दिन छोडेपछि किसानले केन्द्रको भर नपरी आफै लगानी गरेर धागो उत्पादन गर्न थाले र प्रशोधन केन्द्रलाई कच्चा पदार्थ अभाव भयो। अन्तत कच्चा पदार्थ नहुँदा प्रशोधन केन्द्र बन्द हुन पुग्यो। अलपत्र अवस्थामा रहेको प्रशोधन केन्द्रलाई बिउताउन कसैको ध्यान गएको छैन। रेशम उत्पादन गरेर राम्रै आम्दानी गर्ने केन्द्र अहिले मर्मत सम्भारको लागि बजेट अभावका कारण अलपत्र छ। प्रशोधन केन्द्रको व्यवस्थापन र सम्बन्धित निकायको कमजोरी र लापरवाही यहाँ प्रष्ट देखिन्छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। रेशम प्रशोधन केन्द्र रेशमको उत्पादन, विकास तथा प्रशोधनका लागि स्थापना भएको थियो। तर केन्द्र हाल किम्बुको बिरुवा बिक्री वितरणमा मात्र सीमित बनेको छ। केन्द्रलाई पुरानै अवस्थामा फर्काउन सरकारको ध्यान नपुगेको प्रष्ट देखिन्छ। केन्द्रको करिब 10 बिघा जमिन अहिले नै अतिक्रमणमा परेको छ। यसले सरकार नै केन्द्रको वृद्धि विकासभन्दा पनि विनाशतर्फ उद्धत छ भन्दा फरक नपर्ला। रेशम खेती र किम्बुको बिरुवा उब्जाउने जग्गा अतिक्रमण हुँदा रेशम प्रशोधन केन्द्रको भविष्य झन अन्यल बनेको छ। हेरौँ यो रिपोर्ट।
अर्बौं खर्च गरेर निर्माण गरिएको रेशम प्रशोधन केन्द्रको आम्दानी किम्बुको बिरुवा बिक्री वितरण मात्र हो। रेशम प्रशोधन केन्द्र सञ्चालनमा रहँदा 40 जनाले रोजगारी पाएका थिए। हाल केन्द्रमा 13 जनाको दरबन्दी भए पनि 9 जना मात्र कर्मचारी कार्यरत छन्। उनीहरूले पनि बसी बसी दिन कटाउँछन्। केन्द्रले 2060 सालदेखि धागो उत्पादन गर्न थालेको थियो। उत्पादित धागो बिक्री गर्ने प्रक्रिया अगाडि बढाए पनि स्थानीय व्यापारीले धागो खरिद नगरेपछि आर्थिक वर्ष 2065-66 मा मात्र भारतीय व्यापारी आएर एकैचोटि 12,23,000को धागो खरिद गरी लगेको केन्द्रको अभिलेखमा उल्लेख छ। आर्थिक वर्ष 2066-67मा धागो बिक्रीबाटै 1,87,000 रुपैयाँ आम्दानी भएको थियो। 67-68मा 1 लाख र 68-69मा 1,70,000 आम्दानी भएको थियो। 69-70मा जागुरी धागो मात्र 2,85,000को बिक्री भएको देखिन्छ। 2070देखि 71सम्ममा मौजदात धागो बिक्रीबाट 95,000 राजस्व जम्मा भएको देखिन्छ। त्यस यता भने धागो उत्पादन नै बन्द भएको छ। अहिले रेशम प्रशोधन केन्द्रले रेशम उत्पादन र बिक्री गर्न सकेको छैन। किसानलाई किम्बुको बिरुवा बिक्री गरिरहेको छ। केन्द्रको बगैँचामा पूर्वी नेपालका किसानको माग अनुसार आवश्यक पर्ने बिरुवा नर्सरी गरी वितरण गरिएको छ। किम्बुको मूल बोटबाट कलमी गरी बिरुवा हुर्काइन्छ। बिरुवा 1.5 फुटदेखि 2 फिटको भएपछि किसानलाई वितरण गरिन्छ।
22 बिघा जग्गा हो। 22 बिघा जग्गा मध्ये चाहिँ अहिले 7.5 बिघा जग्गा चाहिँ हामीले रङ्गशालालाई चाहिँ हस्तान्तरण गरेको छौँ र 1 बिघा जग्गा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो उसले चाहिँ भवन बनाएर सञ्चालनमा रहिरहेको छ र बाँकी हाम्रो जग्गा जुन 12 बिघा जग्गा छ, 12 बिघा जग्गामा चाहिँ हाम्रो किम्बु बगैँचा, अब किम्बु नर्सरी र बाँकी रहेको जग्गामा चाहिँ हाम्रो भवनहरू, कार्यालयहरू, क्वार्टरहरू विभिन्न चाहिँ हाम्रो बसेको छ अहिले।
इटहरी स्थित केन्द्रमा रेशम उत्पादन, विकास तथा प्रशोधनको वातावरण बनाउने तर्फ सरकारको ध्यान छैन। सरकार नै रेशम प्रशोधन केन्द्रको विनाशको कारक बनेको छ। प्रशोधन केन्द्रको करोडौं मूल्य बराबरको जग्गा अतिक्रमणको चपेटामा छ। रेशमको उत्पादन, विकास तथा प्रशोधनका लागि 2051 सालमा स्थापित केन्द्रको 22 बिघा जग्गामध्ये करिब 10 बिघा जमिन अतिक्रमणमा परेको छ। केन्द्रको जग्गामा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय र इटहरी रङशाला निर्माण भएको छ। रेशम प्रशोधन केन्द्रकै जग्गामा इलाका प्रहरी कार्यालय इटहरीको कार्यालय भवन निर्माण हुँदैछ। रेशम खेती र किम्बुको बिरुवा उब्जाउने जग्गा अतिक्रमण हुँदा रेशम प्रशोधन केन्द्रको भविष्य नै चौपट बनेको छ।
यो फर्ममा चाहिँ के भने यो जम्मा यहाँ चाहिँ 52 बिघा जग्गा मध्ये जुटले 30 बिघा र 22 बिघा चाहिँ यो रेशमलाई दिने निर्णय गरेर मन्त्रालयले त्यो अनुसार यहाँ भुक्तान भइरहेको थियो। त्यस पछाडि चाहिँ 7.5 बिघा जग्गा यो क्षेत्रीय रङ्गशालालाई गयो। त्यो कुरो मन्त्री परिषदको निर्णयअनुसार मन्त्रीले नै उता चाहिँ छुट्याइदिनु भयो उद्घाटन गरेर, तत्कालीन चाहिँ कृषि मन्त्री। अनि त्यस पछाडि आएर अब अख्तियारले आफ्नो चाहिँ पहलमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले यहीँ बसिरहेको छ, उसले चाहिँ करिब करिब 1.25 बिघा जति जग्गा चाहिँ उसले लग्यो होला। अरू जग्गा चाहिँ अहिले यहीँ यथावतै छ। बाँकी करिब करिब 13 13.5 बिघा जति जग्गा छ।
झापा, मोरङ, सुनसरी र अन्य पहाडी जिल्लामा रेशम खेती फस्टाउँदै गएको थियो। रेशमका धागोबाट उत्पादित सारी लगायत अन्य वस्त्रको संसारभर माग बढिरहेका बेला नेपालमा फस्टाएको रेशम खेती पनि धराशायी बन्दै गएको छ। रेशम किरा पालन गर्ने र कोया उत्पादन गर्ने उद्देश्यले किम्बुको बिरुवा लगेका किसानहरूले गाईबस्तुलाई घाँस खुवाउन किम्बुको प्रयोग गरिरहेका छन्। नेपालमा रेशम खेती प्रवर्धन गर्न जापान सरकारले सहयोग गरिरहेको थियो। जापान सरकारको सहयोग रोकिएसँगै नेपालमा रेशम खेती ओह्रालो लागेको छ। रेशम खेतीमा नेपाल सरकारले पनि बजेट कटौती गरेपछि रेशम खेती रसातलमा नै पुगेको छ। जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा नेपालमा 15 वर्षअघि सुरु भएको रेशम खेतीमा सरकारले 70% बजेट कटौती गरेको छ।
कुनै समय नेपालमा रेशम खेती प्रवर्धन गर्न जापान, कोरिया सरकारको सहयोग थियो अनि केन्द्र त्यही सहयोगमा मात्र रमाइरहेको थियो। तर वैदेशिक सहयोग आउन छोडेपछि नेपालमा रेशम खेती पनि बिस्तारै ओह्रालो लाग्दै गयो। नेपालको हरेक क्षेत्रमा अरूसँग भर पर्ने रोगबाट रेशम प्रशोधन केन्द्र पनि अछुतो रहन सकेन। प्रसङ्ग बाँकी नै छ, फेरि एकैछिनको विश्राम। नेपालमा रेशम प्रशोधन केन्द्रको अवस्था धराशायी देखिए पनि रेशमबाट उत्पादित सामानको अन्तर्राष्ट्रिय बजार भने राम्रै छ। बजार खोज्न भौतारिनुपर्ने अवस्था छैन। अहिलेको सन्दर्भमा हेर्ने हो भने दिनानुदिन हजारौं सङ्ख्यामा युवा पिँढीहरू विदेशतर्फ पलायन भइरहेको अवस्थामा यदि रेशमको खेती प्रविधि, यसका फाइदाहरूको उचित सरसल्लाहका साथै युवाहरूलाई यस क्षेत्रमा लाग्नको लागि हौसला प्रदान गर्न सकियो भने देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। रेशमको माग दिन प्रतिदिन बढिरहेको अवस्थामा नेपालमा प्रशोधन केन्द्रलाई व्यवस्थित बनाएर सञ्चालन गर्न सके रोजगारीसँगै देशको एउटा आर्थिक समृद्धिको आधार समेत तयार हुन सक्छ। हेरौँ यो रिपोर्ट।
नेपालमा मात्रै वर्षेनी 250 मेट्रिक टन धागोको माग छ। भारत र चीनमा त झन रेशम धागोको धेरै माग छ। नेपालले रेशम धागो उत्पादन गर्न सके भारत र चीनमै निर्यात गर्न सकिन्छ। अन्तर्राष्ट्रिय बजार खोज्न भौतारी रहनु पर्दैन। देशभित्रै पनि जति रेशमी धागोको माग छ त्यति पनि उत्पादन गर्न सकेको छैन नेपालले। देशभित्र चाहिने रेशमको धागो पनि विदेशबाट आयात गरिन्छ।
रेशम धागो आयात गर्दा वार्षिक 5 अर्ब रकम बाहिरिन्छ। भारतबाट मात्र वार्षिक 2 अर्बभन्दा बढीको धागो आयात गरिन्छ। नेपालमा दुईवटा छिमेकी देश चीन र भारतले विश्वमै सर्वाधिक रेशम धागो उत्पादन गर्ने क्रमशः पहिलो र दोस्रो देशको दर्जा हासिल गरेका छन्। चीन र भारतले रेशम उत्पादनबाटै आफ्ना लाखौं लाख नागरिकलाई रोजगारी दिएको छ। चीन र भारत दुवै देशले विश्व बजारमा रेशम निर्यात गर्छ। नेपालमा पनि रेशम खेतीको उच्च सम्भावना रहेको छ, तर रेशम खेती सरकारको प्राथमिकतामा परेको छैन। सरकारले माग धान्य गरी आफ्नै देशमा रेशमको धागो उत्पादन गर्ने योजना बनाउन सकेको छैन। चितवन र इटहरीमा स्थापित रेशम प्रशोधन केन्द्रहरू दुवै सङ्कटमा परेका छन्। करोडौं रुपैयाँको लगानीमा स्थापना गरिएको रेशम प्रशोधन केन्द्र कारखाना बन्द अवस्थामा छन्। सरकारले पुनः सञ्चालन गर्न कुनै चासो देखाएको छैन। जीर्ण बन्दै गएको प्रशोधन केन्द्रमा सरकारको ध्यान पुगेको छैन। प्रदेश सरकारले पनि रेशम प्रशोधन केन्द्रतर्फ फर्केर हेरेको छैन। सरकारले रेशम खेती विकास गर्न र प्रशोधन केन्द्रलाई अगाडि बढाउन पहल गर्नुपर्ने देखिन्छ। रेशमको माग दिन प्रतिदिन बढ्दो छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा रेशम उत्पादन र प्रशोधन केन्द्रलाई सरकारी स्तरबाट सहयोग हुनुपर्ने विज्ञहरूको भनाइ छ। बजारमा रेशमी धागोबाट बनेको एउटै साडीलाई 2 लाख रुपैयाँसम्म मूल्य पर्छ। मित्र राष्ट्रहरूले नेपाल र नेपालीको उन्नति र प्रगतिको चाहना र कामना सहित सहयोग दिएर स्थापित गरिदिएको 3 दर्जन बढी उद्योग धन्दाहरू बन्द अवस्थामा छन्। त्यसको पछिल्लो कडी बनेको छ इटहरीको रेशम प्रशोधन केन्द्र। दक्षिण कोरिया सरकारको सहयोगमा बनेको रेशम प्रशोधन केन्द्र सञ्चालनमा आएको 4 वर्षमा नै धराशायी बन्यो। करिब 16 जिल्लामा किसानहरूले व्यावसायिक रूपमा किम्बु खेती र रेशम किरा पालन गर्न थालेका थिए। तर अहिले किसानहरू रेशम खेतीबाट पछाडि हटेका छन्। आर्थिक उन्नति र समृद्धिको यात्रामा रहेको नेपालमा रेशम खेती एउटा गतिलो योगदान दिने क्षेत्र बन्न सक्थ्यो, तर व्यवस्थापन पक्ष नै कमजोर भएर रेशम खेती र रेशम प्रशोधन केन्द्र दुवैको भविष्य अन्धकारमय बनाइएको छ।
रेशम खेतीबाट पछाडि हटेका किसानहरूलाई प्रोत्साहन गर्दै रेशम प्रशोधन केन्द्रहरूलाई पुनः सञ्चालनमा ल्याउन जरुरी छ। कमजोर व्यवस्थापन पक्षलाई बलियो बनाउने र नियामक निकायहरूको ध्यानाकर्षण गराउँदै रेशम खेती र रेशम प्रशोधन केन्द्रलाई नेपाल सरकारकै लगानीमा अघि बढाउन अपरिहार्य छ। रेशमको उत्पादन, विकास तथा प्रशोधनसँग सम्बन्धित कल कारखानाहरूको स्थापना गरी रेशमको धागोबाट बन्ने कपडाहरू र अन्य सरसामानहरू उत्पादन गरेर उत्पादित सरसामानलाई निर्यात गर्न सकिएमा यसले देशको अर्थतन्त्रलाई थप बलियो बनाउन मद्दत पुग्ने थियो। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.